Welcome back my YouTube channel. यो चाहिँ हामी काम गर्ने कम्पनी हो। यो भित्रको कामहरू म भिडियो गरेर देखाइरहेको छु। पहिले पनि अलिअलि देखाएको छु। यो कम्पनीभित्र धेरै कामहरू छ, म थोरै थोरै देखाउँदै जानेछु भिडियो गरेर।
त्यो
पैसा हराएको हो कान्छी तिम्रो?
अनि आएर हेर्छु त छैन।
अबदेखि त्यता नराख्नु है। हेर, थाकेर सबै भाइहरू लडिगयो। हाम्रो बिलेन लाउने कार्यक्रम, एकछिन आराम गरेको। ए।
आएन फेरि हाम्रो दावाले।
के भनेको?
पुड्की दावाले काम पाएनन्।
हो र?
ल ल, च्यातु च्यातु च्यातु, यो मोबाइल थन्क्याइहाल्नु।
के छ बुहारी, थाक्यो है?
के छ बुहारी?
भन्नु न, मनमा के छ?
युट्युबमा भाइरल भयो भने आधी पैसा मलाई पनि है भन्नु न।
कति होला? बिलेन च्यात्ने तान्नुले थाको है।
सबै माग्ने है आफ्नो भाग।
कस्तो राम्रो भयो कि पोखरी जस्तो बसी बसी म पनि भिडियो बनाएको त नराम्रो। काइले लड्दै।
गनाएर यहाँ के तपाईँ
के गनायो? पानी?
के गनायो, के गनायो?
केमिकल हो।
अङ्कल आउनुभयो, ऊ अङ्कललाई खिच्नु न, अङ्कल पनि।
को अङ्कल? जानुभयो?
के हो नाकाको?
उसलाई नचिनेको भए पो, कतिपल्ट देखिसक्यो, कतिपल्ट भिडियोमा। ठिक छ नि लालु, आकाश? ठिक छ? के छ?
ठिक छ।
ठिक छ, थाक्यो? म चाहिँ यता छु। लालुले मलाई हाँसिदियो। ए साइली। साइली नामा हो, माङ्गो केमिकल ना। फालौँ।
फालौँ भन्दै हुनुहुन्छ, मोबाइल सिधै फ्याँकिदिनु न उता।
खासा खुसु के कुरा हुँदैछ?
तपाईँलाई नभन्ने कुरा।
उता त ठिकै छ बहिनी, यो ठाउँ मात्रै त्यस्तो भएको होस्। भाउजू।
किन? उसले त्यत्रो बाटो देखेन, यता आएर भइदियो, कानमा टर्न नगर्ने यार।
ठिक छ, ठिक छ। यसरी पानी लगाउनुपर्छ बिलेनमा। हाम्रो बिलेन माथि पुगिसक्यो। हो, अझै यत्रो फ्याँक्नु बाँकी छ। यता पनि यो सबै फ्याँक्नुपर्छ। साथीहरू थाकेर आराम गरिराख्नु भएको छ कता। म पनि यता थाकेर आराम। गाह्रो छ हौ। सकेनौ सरू? ओइ, बरारी सकेनौ? बिलेन हामीले लगाइसक्यौँ।
क्या हो, क्या हो, भन त, के कुरा? त्यो पङ्खा हल्ला गरिरहेछ। आऊ है कान्छी। अब यो बन्डेल लाउनु हो गाडीमा। कति दिन भयो नलगेको बन्डेल? भन्नु न।
के?
कति दिन पो भएको नलगेको?
यो 3 दिन भइसक्यो भएको नलगेको।
ए, यत्रो केटा है।
3 दिन भएको त नगरेर बस्ने हो त यहाँ।
के छ विशाल? नाच न। यता हेर त, यता यता हेर न। के गरेर भिज्यो? अनि किन त्यो झिकेको त अनि? अनि अग्लो माथिको खोल्नु पर्दैन त? हाम्रो कम्पनीमा। Oh my God. पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।